सृष्टि गर्नु हुँदाखेरि, के अरे सृष्टिमाथि अधिकार गर्नु हुँदाखेरि जब त्यहाँनिर त्यो समुद्रको छालले डुङ्गालाई बजारिराखेको थियो अनि त्यहाँ हुरी बतास चलिराखेको थियो, हैन, त्यहाँ पानी परिराखेको थियो र त्यो समयमा हेर्नु समुद्रको छालले, हैन, ठुलो हुरी बतास, हैन, अनि हामी त्यहाँनिर हेर्छौँ भने अनि प्रभु येशू ख्रीष्ट तल्लो पट्टि गएर उहाँ सुत्नु भएको थियो, निदाउनु भएको थियो। अनि उहाँका चेलाहरू हताश भएर, भयभीत भएर, हैन, अनि उनीहरूले उठाउँदछ। अनि प्रभु येशू ख्रीष्ट उठ्नुहुन्छ र उहाँले त्यो समयमा भन्नुहुन्छ, शान्त हो, रोकिजा। यो मर्कुसको पुस्तकमा यी कुरा हामी पाउँदछौँ। अनि यहाँ के भनेको छ भन्दाखेरि येशू ख्रीष्टले आज्ञा गर्नुभयो कि शान्त हो, रोकिजा। अनि शान्त हो, रोकिजा। अनि परमेश्वरले पहिलो प्राथमिकता चेलाहरूको बीचमा गर्नुभएको काम। अनि जब त्यो वचन बोल्नुभयो तब त्यहाँ ठुलो सन्नतना भयो, सन्नता भयो, है, सन्नतना होइन कि सन्नता भयो, के अरे छायो। अनि मर्कुस हामीले 4 अध्यायको 39 देखि लिएर 41 वर्षमा हामी पाउँदछौँ। मानिसहरू छक्कै परे र भने, यिनी को हुन्, हैन? अनि उनीहरूले चेलाहरूले भने, को हुन् त यिनी? बतासले पनि आज्ञा मान्छ, समुद्रको छालले पनि आज्ञा मान्दछ। त्यसै कारण उहाँले के अरे त्यतिकै उहाँले भन्नु भएन। जब यरूशलेमको सहरमा मन्दिरमा प्रवेश गर्दै हुनुहुँदाखेरि, विजयको उत्सवमा जाँदै हुनुहुँदाखेरि त्यहाँ मानिसहरूले भन्दछ, ए तिम्रो चेलाहरूलाई रोक, अब कराउन नदेऊ भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि यिनीहरू रोक्यो भने पनि यी ढुङ्गा माटोहरूले मेरो लागि कराउनेछ। यसकारण उहाँ सृष्टिमाथि अधिकार गर्नुहुन्छ। अनि परमप्रभुको वचनमा मत्तीको पुस्तक 8 अध्यायको 26 देखि लिएर 27 पदमा पनि हामी पाउँदछौँ। त्यहाँनिर अनि यिनी त कस्ता मानिस हुन्, हैन, यिनी त कस्ता मानिस हुन्। लुकाको पुस्तकमा हामी पाउँदछौँ यिनी को हुन्, है। अनि हामीले यी कुराहरू बाइबल धर्मशास्त्रमा हेर्छौँ भने प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनी मानिसहरूले जानेका थिएन र उहाँसँगै हिँड्ने चेलाहरूले थाहा गरेका थिएनन्, चिनेका थिएनन्। त्यसै कारण उनीहरूले भन्दछन्, यिनी त कस्ता मानिस हुन्। अनि अर्को ठाउँमा भनेको छ, यिनी को हुन्, हैन। अनि मर्कुसमा तपाईँले पाउनुहुन्छ, हैन, यहाँनिर मानिसहरू छक्कै परे र भने यिनी को हुन्। हेर्नुहोस् त। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? मर्कुसको पुस्तकमा, हैन, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? मत्तीको पुस्तकमा तिमीहरूको विश्वास कहाँ गयो? लुकाको पुस्तकमा भनेको छ। हेर्नुहोस् त, तिमीहरूको विश्वास खोइ, किन भयभीत हुन्छौ, किन डराउँछौ, हैन, तिमीहरूको विश्वास छैन भनेर यहाँ प्रश्न गरेको छ। हो, हामीहरूको विश्वास कतिपल्ट हामीसँग हुँदैन, हैन। हामीहरूसँग सानो कुरा जब हामीलाई आइपर्छ नि, त्यतिखेर हाम्रो विश्वास कता जान्छ कता, अरूलाई सम्झाइराखेको, बुझाइराखेको, अरूलाई अर्ती बुद्धि सरसल्लाह दिइराखेको अवस्था हुन्छ। तर आफ्नो जीवनमा जब समस्या आउँछ नि, अनि निराश र हताश हुन्छौँ। यो मानिसको स्वभाव हो। तर परमप्रभुले हामीलाई विजय दिनुहुन्छ। अब दोस्रोमा भनिएको छ, तपाईँ र मैले यी कुराहरू बुझ्नुपर्छ। अनि दोस्रोमा यसो भनिएको छ, भूतात्मामाथि अथवा दुष्ट आत्मामाथि उहाँले अधिकार गर्नुहुन्छ।
जब त्यो डुङ्गाबाट बाहिर निस्किनु भयो, त्यहाँनिर एउटा भूतात्माले सताएको, दुष्टात्माले सताएको मानिस थियो। आफैले आफैलाई चिथोर्थ्यो, हैन, आफैले आफैलाई रक्ताम्य बनाउँथ्यो, हैन। अनि उनलाई साङ्लाले बाँडे तापनि तर उसको साङ्ला आफैले छुडाउँथ्यो। त्यति शक्तिशाली दुष्ट आत्माले उसलाई पक्रिराखेको थियो, हैन। अनि त्यो समयमा प्रभु येशू ख्रीष्टले देख्नुभयो, हैन। अनि त्यहाँबाट प्रभु येशू ख्रीष्टले ती दुष्ट आत्मालाई हकार्नुभयो। यहाँनिर यसो लेखिएको छ, येशूले त्यसलाई आज्ञा दिनुभयो किन निस्किजाने, हैन। येशूले त्यसलाई आज्ञा दिनुभयो निस्किजाने। ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्की आइज। हामीले पनि प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर्नुपर्छ कि त्यसको जीवनबाट त निस्की आइज। हामी निकाल्नुपर्छ, हैन। एकचोटि हामी प्रार्थना गर्दै गर्दाखेरि अनि दुष्ट आत्माले सताइराखेको व्यक्तिलाई प्रार्थना गर्दै गर्दाखेरि अनि ती दुष्ट आत्माले भनिराखेको थियो, किन मलाई निस्किजा भन्छौ, हैन? म त निस्किँदैन, म यस घरमा बस्न चाहन्छु, यो घर एकदमै सुन्दर छ। अनि हामीले येशू ख्रीष्टको नाउँमा, हैन, यहाँ मर्कुसको पुस्तक 1 अध्यायको 25 पदमा हेर्छु भने, यस शैतान त्यस के अरे चुप लाग र त्यसबाट निस्किआएछ, है। अनि त्यहाँ येशू लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले ती दुष्ट आत्मा लागेको बहिनीको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अनि ती दुष्ट आत्मालाई येशू ख्रीष्टको नाउँमा चुप लाग भनी आज्ञा दियौँ र निस्किजाने आज्ञा दियौँ। अनि त्यो दुष्ट आत्मा निस्किगयो र त्यो बहिनी निको हुनुभयो र परमेश्वरको महिमा गर्नुहुन्छ। अनि यति साह्रो चिच्यायो, यति साह्रो चिच्यायो, हैन, दुष्ट आत्मा। अनि परमप्रभुको वचन अनुसार यहाँनिर भनिएको छ, दुष्ट आत्मामाथि अधिकार गर्नुहुन्छ 2मा। अनि ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्की आइज। प्रभु येशू ख्रीष्टले, हैन, गर्नुभएको अधिकारको विषयमा म भन्दछु। अनि यो तपाईँले मर्कुसको पुस्तकमा पाउनुहुन्छ। अनि यहाँनिर भनेको छ, मत्तीको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ, लुकाको पुस्तकमा पनि पाउनुहुन्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि, अनि उहाँले सोध्नुभयो, तेरो नाउँ के हो? अनि तिनले भन्छ, मेरो नाउँ फौज हो। अनि उसले अन्तर्विन्ती गर्छ। अनि प्रभु येशू ख्रीष्टले सुँगुरको बगालमा पठाउनुहुन्छ। अनि त्यतिखेर हेर्नुहोस्, अनि ती दुष्ट आत्मा ती केटोको जीवनबाट निस्केर सुँगुरको बथानमा जान्छ र हुरेर पस्छ। अनि उनीहरूको शरीरभित्र पसिसकेपछि सुँगुर हुरिएर गएर समुद्रको खादलमा परी डुबेर मर्छ। अनि जसरी हुन्छ शैतानले तपाईँ र मलाई नाश गर्न खोज्छ, तर प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मलाई विजय दिनुहुन्छ र हामी परमप्रभुको साथ साथै हिँड्छौँ र परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ र परमप्रभुको महिमा गर्छौँ र परमप्रभुको वचनलाई आज्ञा पालन गर्छौँ र परमप्रभुलाई सदैव हामी प्रेम गर्छौँ भने हामीलाई परमप्रभुले विजय दिनुहुन्छ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाओ, अनि निस्किगयो, हैन। मत्ती 8 अध्यायको 28 देखि 34 पदमा पाउनुहुन्छ। येशूलाई भेट गर्न त्यतिखेर, हैन, त्यतिखेर उल्टेर आयो। हेर्नुहोस्, येशू ख्रीष्टलाई भेट गर्न त्यतिखेर त्यहाँका मानिसहरू उल्टेर आए क्या, अब के भयो, कसो भयो भनेर, कुन तरिकाले भयो भन्ने विषयमा त्यहाँ हेर्नका निम्ति त्यहाँको गाउँै उल्टेर चाहिँ आएको हामी पाउँदछौँ। अनि त्यसै गरी हामी पाउँदछौँ लुका 8 अध्यायको 26 देखि लिएर 39 पदमा, तेरो नाउँ के हो भनी सोध्नुभयो। ज्यादै भयभीत भएका थिए, हैन। अनि त्यहाँनिर मानिसहरू पनि भयभीत भएका थिए। अनि प्रभु येशू ख्रीष्टले ती दुष्ट आत्मालाई अनि सोध्नुभयो र ती दुष्ट आत्मालाई आज्ञा गर्नुभयो, तँ यस केटोको जीवनबाट निस्केर जा भनेर। अनि त्यहाँका मानिसहरू, त्यहाँका गोठालाहरू, ती सुँगुर चराउने गोठालाहरू पनि भयभीत भएको, गाउँका मानिसहरू भयभीत भएका र त्यस पछाडिबाट चाँडोभन्दा चाँडो यस ठाउँलाई छोडेर गइहाल्नुहोस् भनेर आग्रह गरेका हामी पाउँदछौँ। तपाईँले त्यहाँ पढ्नुभयो भने स्पष्ट पाउनुहुन्छ है। अनि त्यसै गरी तपाईँहरूलाई म भन्न चाहन्छु, तेस्रो नम्बरमा रोगमाथि अधिकार गर्नुहुन्छ है, रोगमाथि अधिकार गर्नुहुन्छ। जस्तै प्रभु येशू ख्रीष्ट त्यो समयमा फेरि उहाँ पूर्ण रूपमा परमेश्वरको वचनअनुसार उहाँ त्यो बाटो भएर सुसमाचार सुनाउन जाँदै गर्नुहुँदाखेरि त्यहाँनिर हेर्नुहोस्, अनि एउटा एक स्त्रीलाई हामी पाउँदछौँ। त्यो स्त्री चाहिँ 12 वर्षसम्म रगत बहिनी स्त्री हुनुहुन्थ्यो। अनि ती स्त्री चाहिँ एकदमै रोगले ग्रस्त भएका थिए। अनि ऊ एकदमै ग्रस्त भएका थिए, दुःख कष्ट पाएका थिए, हरेक वैद्यहरूबाट, हरेक धामी झाँक्रीहरूबाट, लामाहरूबाट कष्ट पाएको व्यक्ति थिए। ती समयमा प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा र प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने कुरा जब स्त्रीले सुनिन्, तब स्त्रीले मनमा भने, म प्रभु येशू ख्रीष्टको वस्त्र छुयो भने पनि म निको हुनेछु। हेर्नुहोस् त कति ठुलो विश्वास। अनि त्यो स्त्रीले जब प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्नु हुँदाखेरि स्त्रीले येशूलाई देख्नु भयो र ती स्त्रीले वस्त्र पछाडिबाट छुई र ती स्त्रीको रगत बहिनी रोग चाहिँ तुरुन्तै निको भयो। त्यो समयमा प्रभु येशू ख्रीष्टले वरपर उभिएर वरपर हेरेर अनि उहाँले भन्नुहुन्छ, अनि के भन्नुहुन्छ भन्दाखेरि, कसले मलाई छुयो अनि कसले मलाई छुयो? तर उहाँका चेलाहरूले भन्छ, अनि तपाईँलाई भिडले त थेलामथेला गरिराखेको छ, अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कसले मलाई छुयो? अनि किन त्यसरी भन्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो जीवनबाट शक्ति गइराखेको कुरा अनि उहाँले थाहा गर्नुभएको थियो। त्यसै कारण यहाँनिर रोगमाथि अधिकार गर्नुहुन्छ। तेस्रो नम्बरमा येशू सभाघरको शासकसँग जाँदै गर्दा एउटा ठुलो भिड उहाँको पछि लाग्यो। त्यो समयमा एक स्त्री साह्रै पीडामा र कष्टमा दुःखमा परेकी थिए, हैन, एकदमै दुःख र कष्टमा परेकी थिए। अनि ती स्त्री हामी पाउँदछौँ मर्कुसको पुस्तक 5 अध्यायको 24 देखि 25मा अनि 34, 30मा 34मा हामी पाउँदछौँ, कसले मेरो वस्त्र छुयो? अनि ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। मत्तीको पुस्तकमा भनेको छ 9:22मा, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। लुका 8:45मा भनेको छ, मलाई कसले छुयो? 46मा भनेको छ, कसैले मलाई छुएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। 48मा शान्तिसँग जाऊ, है, शान्तिसँग जाऊ। हेर्नुहोस् त, परमेश्वरको वचन अनुसार मैले तपाईँहरूलाई बताइसकेको छु कि अनि ती स्त्रीले गरेको विश्वासद्वारा ती स्त्री निको भए। अनि आज हेर्नुहोस्, हरेक रोगी बिरामीमाथि हामी हात राखेर प्रार्थना गर्दाखेरि ती रोगी बिरामीहरू निको हुन्छन्। अनि कतिले यसलाई व्यङ्ग्यात्मक कुराहरू गर्छन्, कतिले त गाई जात्रामा पनि बोलेको हामी पाउँदछौँ, होइन। अनि किन भन्दाखेरि मानिसहरूले अन्धविश्वासमा चाहिँ बढी रुचाउँछन्, होइन, बढी रुचाउँछन्। एउटा जादुगरले आँखा छलेको कुराहरू, होइन, नजरबन्दी गरेर उसले केही कुराहरू गरेको देखायो भने चाहिँ छलीको काम गर्छ नि त ती जादुगरहरूले, होइन, झुटको खेती, छलीको खेती, होइन। अनि हात बान्नु हुँदैन, चप्पल पल्टाउनु हुँदैन भनेर दुनियाँ दिवाना कुराहरू गर्छ। अनि ती व्यक्तिहरूले गर्यो भने हामीलाई वर्षौँ र महिनौ, के अरे महिनौ, वर्षौँ, अनि हाम्रो चाहिँ के हुन्छ, फन्ना चाहिँ वाह, ढिस्का चाहिँ वाह, यो चाहिँ यस्तो भने। तर हामीसँग भएको रोगले, जुन रोगमा चाहिँ हामी एकदमै लडिराखेका छौँ, त्यो रोगबाट मुक्त हुन सकेका छैनौँ। तर प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दा निको भयो भने अनि हामी के गर्छौँ, थतौली कामहरू गर्छौँ भने व्यङ्ग्यात्मक गर्ने काम गर्छौँ, यो नहुने काम भन्छौँ, होइन। डाक्टरहरूले रिपोर्ट लेखेर उनीहरूले पूर्ण सिग्नेचर गरेर अब तपाईँको छोरा, तपाईँको छोरी चाहिँ 3 दिनमा मर्छ, 1 हप्तामा मर्छ, 3 महिनामा मर्छ, जे खानु मन लाग्छ त्यही खाऊ भनेर हामीलाई आदेश दिएर त्यो गले के अरे हस्पिटलबाट हामीलाई पठाइराखेको हुन्छ, होइन? उनीहरूले निकालेर पठाएको हुन्छ। अनि कतिपय अब आफै होपलेस भएर मर्छन् पनि, कतिपय चाहिँ म बाँच्छु भन्ने आशा हुन्छ। कुनै व्यक्तिले केही कुरा बाँच्ने आशा अथवा निको हुने आशा देखायो भने ऊ झट्ट विश्वास गर्छ र ऊ निको हुन्छ, होइन? कतिपय व्यक्ति चाहिँ होपलेस हुन्छ, त्यो कुरा सुन्ने बित्तिकै होपलेस हुन्छ, म अब मर्ने रहेछु भन्ने उद्देश्य भइसकेपछि ऊ मर्छ, होइन? अनि बाइबल धर्मशास्त्रमा यसो पनि लेखिएको छ कि तिम्रो जिब्रोले जे स्वीकार्छौ त्यही पाउँछौ। अनि हामी निको पार्ने त होइन, हामीले निको कसैलाई पार्न सक्दैनौँ, हामीले कसैलाई बचाउन पनि सक्दैनौँ, कसैलाई हामीले विजय दिन पनि सक्दैनौँ। तर विजय दिने, बचाउने अनि निको पार्ने अनि काम चाहिँ प्रभु येशू ख्रीष्टको हो। उहाँले निको पार्नुहुन्छ। हामी त केवल अन्तर्विन्ती गर्छौँ, हामी प्रार्थना गर्छौँ। आज अन्धोले देखेका छन्, बहिरोले सुनेका छन्, गुङ्गो बोलेका छन्, लङ्गोडो हिँडेका छन्। यही आँखाले, यही कानले सुनेको छु, देखेको छु र ती व्यक्तिहरूको निम्ति प्रार्थना पनि गरेको छु। परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। 20 वर्षको रोगलाई, 25 वर्षको रोगलाई, 17 वर्षको रोगलाई, 8 वर्षको रोगलाई, 10 वर्षको रोगलाई, 5 वर्षको रोगलाई, अनि 11 वर्षको रोगलाई, 12 वर्षको रोगलाई, होइन? अनि परमप्रभुले चाहिँ निको पार्नुभएको छ। 3 वर्षको रोगलाई, 2 वर्षको रोगलाई, होइन? अनि यस्तो बन्धनबाट चाहिँ, यस्तो रोगहरूबाट चाहिँ निको पार्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारण हामी प्रभु येशू ख्रीष्टलाई हामी धन्यवाद दिन्छौँ र उहाँको नाउँमा हामी प्रार्थना गर्छौँ र प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मेरो नाउँमा प्रार्थना गर, म तिमीहरूको प्रार्थना सुन्न मेरो कान तिमीहरूतिर लगाउनेछु। त्यत्तिकै भन्नु भएन, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। तर हामी जे बोल्छौँ नि ठिक उल्टो गर्छौँ। हामी मानिस हौँ, त्यो स्वभाव छ। तर ती स्वभावलाई हटाइदिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र हामी पूर्ण रूपान्तरण हुन्छौँ, तर परिवर्तन हुँदैनौँ। अनि परिवर्तन भयो भने चाहिँ क्षणिकमा एकैछिन एकैछिन परिवर्तन हुन्छ, तर रूपान्तरण भयो भने चाहिँ सधैँको निम्ति एकनाश हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। 4मा भनेको छ मृत्युमाथि अधिकार गर्नुहुन्छ। ती समयमा नै हेर्नुहोस्, याइसर भन्ने व्यक्ति एउटा सभाघरको शासक, सभाघरको भनेको चाहिँ एउटा पुजारी हो, ती शासक, होइन? सभाघर भनेको परमेश्वरको आराधना गर्ने ठाउँमा बसोबास गर्ने मानिस। अनि ती घरका शासकले भन्छ, मेरो छोरी मर्न आँटेकी छे, मेरो छोरीको निम्ति प्रार्थना गर्न आइदिनुहोस् भनेर अनुरोध गर्छन्। अनि त्यो समयमा प्रभु येशू ख्रीष्ट उसको कुरा सुन्दै जाँदाखेरि यी स्त्रीलाई भेटाउँछ र स्त्रीलाई भेटाइसकेपछि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिम्रो रोग निको भएको छ, शान्ति साथ जाऊ, होइन? तिमी ए छोरी, तिम्रो विश्वासले तिमी निको भएका छौ, जाऊ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले त्यसरी गर्नुभयो। अब मृत्युमाथि अधिकार गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त? यहाँ म तपाईँहरूलाई पढेर सुनाउँछु। जब सभाघरको शासकले येशूको पाउमा घोप्टो परी बिन्ती गर्छ कि मेरो छोरी मर्न लागेकी छे, आएर हात राखिदिनुहोस् र निको होस् र बाँचोस्। त्यो कुरो सुनेर येशू ख्रीष्ट तिनीसँग जानुहुन्छ। हेर्नुहोस्, अनि जानुहुन्छ। अनि हेर्नुहोस्, त्यो स्त्रीले गर्दाखेरि, त्यो स्त्रीको कार्यहरू गर्दै गर्दाखेरि, त्यहाँ कुरा गर्दै जाँदाखेरि, स्त्रीलाई भन्दै गर्दाखेरि, त्यहाँका मानिसहरूले सुन्दै गर्दाखेरि ढिलो भएको थियो। र येशू ख्रीष्टको वचनअनुसार त्यहाँ हामी हेर्छौँ भने अनि याइसरको घरबाट कोही नोकरहरू आएर भन्छ, अब प्रभुज्यू, गुरुज्यूलाई दुःख नदिनुहोस्, किनभने तिम्रो छोरी मरिसकेको छ। अनि त्यहाँ हेर्नुहोस्, हामी पाउँदछौँ मर्कुसको पुस्तक 5 अध्यायको 21 देखि लिएर तपाईँहरूले त्यहाँ हेर्नुहुन्छ भने 23, होइन, अनि त्यसपछि 36। अनि यहाँनिर हामी पाउँदछौँ, नडराऊ, होइन, नडराऊ, विश्वास मात्र गर। 39मा भनेको छ, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? थिति मरेकी छैन, तर सुतिरहेकी छे। 41, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु, उठ। मत्ती 9:24मा येशूले भन्नुभयो, बाहिर जाओ, किनकि थिति मरेकी छैन, तर सुतेकी छे।
25, हात समात्नुभयो अनि त्यो थिति जुरुक्क उठी। लुका 8:50, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। 52, नरो, त्यो मरेकी छैन तर सुतेकी छे। 54, नानी उठ। 55, उनीको प्राण फर्केर आयो र तुरुन्तै उठी। आमेन। परमप्रभुलाई महिमा भएको होस्। यहाँ मैले पूर्ण रूपमा निचोड निचोड कुराहरू मात्र लेखेर मैले तपाईँहरूलाई बताउँदैछु कि मृत्युमाथि पनि प्रभु येशू ख्रीष्टले अधिकार गर्नुभयो। तपाईँले हेर्नुहुन्छ भने लाजरस 4 दिनसम्म खाल्टोमा राखेको, चिहानमा गाडेको लाजरस बौरी उठेको हामी पाउँदछौँ है। मेरै फुपूको छोरा, कान्छी फुपूको छोरा, अनि त्यहाँ धेरै धामी झाँक्रीले के अरे तुनामना गर्दा गर्दा अनि त्यहाँ मर्यो। मरिसकेपछि म सानो थियो, त्यही बालकलाई म बोक्थेँ, म खेल्थेँ। त्यो फुपूको छोरा ठुलो छोरा हो, कान्छी फुपूको जेठो छोरा। अनि त्यो छोरा मरिसकेपछि अनि एकजना झाँक्री बुवाले भन्नुभयो, एकजना क्रिस्चियन मान्छे आएको छ। त्यतिखेर त क्रिस्चियन भन्दैन थियो, बाइबलले भन्थ्यो। हाम्रो गाउँतिर बाइबलले मान्छे आएको छ, त्यो चाहिँ मेरै ज्वाइँ हो। मैले कति कुरा देखेको छु, मेरै आँखाले देखेको छु, मेरै कानले सुनेको छु, होइन। म त कतिपय मानिसहरूलाई यदि मैले निको पारेँ भने पारेँ, नत्र भने म त चर्चमा जाऊ भन्थेँ भनेर उहाँले भन्नुभयो। अनि त्यो समयमा अनि मेरो फुपाजु पनि, ठुलो फुपाजु चाहिँ वीरगन्जमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो गाउँमा आउनुभयो अनि ससुराली आउनुभयो। अनि त्यतिखेर अनि म फुपूकै घरमा बस्थेँ, कान्छी फुपूको घरमा बस्थेँ। अनि त्यतिखेर त्यो हजुरबाले भन्नुभयो, अनि सायद त्यो ज्वाइँलाई बोलायो भने उसले प्रार्थना गर्दा यो मान्छे जीवित हुन्छ। अनि त्यतिखेर हेर्नुहोस्, त्यो सेतो कपडाले ओढाएको थियो, अनि सेतो कपडाले छोपेर अनि खाल्टो खन्न गइराखेको थियो त्यो दफन गर्नका लागि। हाम्रो राईहरूको चलन पहिला सानो सानो नानीहरूलाई गाड्ने कामहरू गर्थ्यो, ठुलो ठुलोलाई पनि हाम्रो राईहरूको काम चाहिँ त्यही हो, गाड्ने कामहरू। अनि पछाडि तामाङ मगर जे जाति भइसकेपछि चाहिँ तपाईँको पोल्ने वातावरणहरू बनाएका। अनि पहिला चाहिँ गाड्ने चलन नै थियो। अनि त्यो समयमा अनि त्यतिखेर हेर्नुहोस् के भयो भन्दाखेरि चाहिँ त्यो फुपूको छोराको निम्ति प्रार्थना गर्न मेरो जेठा फुपाजु आउनुभयो। उहाँले घोडा टेकेर केही कुराहरू भन्नुभएको थियो, प्रभुसँग बातचित गर्नुभयो अनि ती बच्चाको लागि अन्तर्विन्ती गर्नुभयो। त्यतिखेर हेर्नुहोस् आमा भनेर बोल्यो। हेर्नुहोस् त्यो उसमा राखेको होइन, टोकरीबाट निकालेको अनि त्यस पछाडि भुइँमा राखेको अनि सेतो कपडाले ओढाइराखेको, त्यतिखेर हेर्नुहोस् आमा भनेर उठ्यो। अनि त्यस पछाडिबाट उसलाई दुध पियायो। अनि ऊ अहिले हेर्नुहोस् विदेश गयो, विदेशबाट घर फर्क्यो, विवाह गर्यो, अहिले नानी बाबुहरू छ। उसले फेरि ऊ फेरि विदेश गयो। हेर्नुहोस् त परमप्रभुको वचन अनुसार, किन भन्दाखेरि हरेक रोगीलाई के अरे हरेक मृतकलाई परमप्रभुले अधिकार गर्नुहुन्छ। ती मृत्युमाथि अधिकार गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, मानिसले गर्न सक्दैन। अनि उहाँ आफै पनि उहाँ मृत्युमा पर्नुभयो हाम्रो निम्ति, उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। तब उहाँले भन्नुहुन्छ, यदि मलाई विश्वास गर्ने कोही मर्यो भने पनि मसँगै फेरि जी उठ्नेछ अरे। त्यसकारण प्रिय म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर निको पार्ने परमेश्वर, परमेश्वर चङ्गाइ गर्नुहुने परमेश्वर, परमेश्वर छुटकारा दिनुहुने परमेश्वर, परमेश्वर हामीलाई उद्धार गर्ने परमेश्वर, परमेश्वर हामीलाई जीवन दिनुहुने परमेश्वर, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। कुनै पनि विद्वानले नकार्न नसकेको बाइबल धर्मशास्त्रमा हामी स्पष्ट पाउँदछौँ। यो जतिपय कुराहरू लेखिएको छ ती कुराहरू संसारमा एक एक तरिकाले भइराखेको छ, कुनै पनि शब्दको धार्सो मेटिएको छैन। त्यसै कारणले गर्दाखेरि हामी परमप्रभुमाथि विश्वास र आशा गर्छौँ। अब 5, पापमाथि अधिकार गर्नुहुन्छ। त्यही समयमा हामी पाउँदछौँ पक्षघातीलाई परमप्रभुले पाप क्षमा गर्नुभएको। हेर्नुहोस्, पक्षघातीलाई पाप क्षमा गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी पाउँदछौँ पाँचौँमा पाप क्षमा गर्ने अधिकार। एकजना पक्षघातीलाई येशूले भन्नुभयो, कि ए छोरा, तिम्रा पापहरू क्षमा भए। मर्कुस 2:5। मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। 10। मत्ती 9:2 छोरा साहस गर, तिम्रा पाप क्षमा भए, पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। लुका 5:20 ए मानिस, तिम्रा पाप क्षमा भयो। यसरी प्रभु येशूले पापमाथि अधिकार गर्नुहुन्छ। आमेन। परमेश्वरले यसरी के गर्नुहुन्छ? पाप क्षमा गर्ने अधिकार उहाँसँग छ र यसरी पाप क्षमा गर्नुहुन्छ। आज तपाईँले जतिसुकै तपाईँले जानेर नजानेर गरी गल्ती गरेको पापहरू छन्, ती पाप चाहिँ प्रभु येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ। त्यो कसरी भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई जब तपाईँले मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ, उहाँको नाममा बप्तिस्मा लिनुहुन्छ, उहाँको वचनलाई फलो गर्नुहुन्छ, उहाँको वचनअनुसार जीवन जिउनुहुन्छ, तब तपाईँ शुद्ध र पवित्र हुनुहुन्छ। यदि प्रभुको वचनअनुसार तपाईँ चल्नुहुन्न भने तपाईँको पाप क्षमा हुने छैन र परमप्रभुको वचनअनुसार तपाईँ हिँड्नुहुन्न र त्यसअनुसार काम गर्नुहुन्न, तपाईँले परमेश्वरबाट क्षमा पाउन सक्नुहुन्न। किनभने हामी पूर्ण भरोसा उहाँमा राखेर परमप्रभुको वचनअनुसार, उहाँको वचनअनुसार हामी जीवन जिएर र हरेक मानिसहरूलाई पनि उनीहरूले गरेका गल्तीहरूको पापलाई क्षमा गर्यो भने हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ र फेरि त्यो ठाउँमा चाहिँ हामी फर्केर जान मिल्दैन है। अनि त्यसै कारणले गर्दाखेरि छैटौँमा भनेको छ मानिसमाथि अधिकार गर्नुहुन्छ। मानिसमाथि तपाईँ र म, हेर्नुहोस्, तपाईँ र म माथि पनि उहाँले अधिकार गर्नुहुन्छ। त्यसै कारण उहाँले तपाईँ र मलाई बोलाउनु भयो, चुन्नुभयो, तपाईँ र मलाई छनौट गर्नुभयो उहाँको राज्यको निम्ति। र उहाँले जे भन्नुहुन्छ त्यही गर्छौँ हामी। उहाँले नगर नगर भनेको कुरा हामी गर्न सक्दैनौँ र गर भनेको कुरा गर्न सक्छौँ, किनभने हामीलाई परमप्रभुले के गर्नुहुन्छ? अधिकार गर्नुहुन्छ। अनि हामीलाई जीवन दिने र हामीलाई मृत्यु दिने उहाँको अधिकार छ। हामी उहाँको अधिकार बिना केही पनि कार्यहरू गर्न सक्दैनौँ। चाहे ऊ क्रिस्चियन होस्, चाहे नन क्रिस्चियन होस्, संसारमा छौन्जेलसम्म जे जति कार्य गर्छ नि उहाँको अधिकार हुन्छ। बुझ्नुभयो? अनि जति पनि खराब कुराहरू गर्छन् ती कुराहरू चाहिँ शैतानबाट आएका हुन्। ती परमेश्वरको नाउँमा असल कार्य नगरोस् भनेर बिथोलो बनाउने काम दुष्टले गर्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, मानिसहरूमाथि अधिकार गर्नुहुन्छ। कसरी? येशूले ती कुरा भनेपछि बाहिर जानुभयो। त्यो समयमा लेवी नाम व्यक्तिलाई कर उठाउने अड्डामा देख्नुभयो र भन्नुभयो कि मेरो पछि लाग। जब उहाँले त्यो भन्नुभयो नि, त्यो लेवी जुन व्यक्तिले जुन कर उठाइराखेको, अहिले हामी भन्छौँ नि कर उठाउने, बजारमा कर उठाउने होइन, ती कर उठाउनेहरू मध्ये लेवी नामक भएको एउटा लेवी होइन, मत्तीलाई पछि हामी अर्को खण्डमा मत्ती भनेर पाउँछौँ, अहिले चाहिँ म लेवी नै भन्छु, यो चाहिँ मर्कुसको पुस्तकमा पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ भनेको छ मेरो पछि लाग। अनि त्यो व्यक्तिले केही सोच्दैन, मेरो यत्रो जागिर छ, उसले भनेन म यस्तो उठाइराखेको छु, म यहाँबाट नाफा पाइराखेको छु, मैले कमाउन पाइराखेको छु, मैले धार्न पाइराखेको छु, म चोर्न पाइराखेको छु, मेरो चोर्ने र धार्ने कुराहरू कसैलाई थाहा छैन, यस्ता यस्ता कुरा उसले गरेको छैन। र मेरो आफन्तहरू छन्, मेरो नातेदारहरू छन्, मलाई के भन्लान्, यो सिकर्मीको छोरासँग किन हिँडेको भनेर भन्लान् भन्ने कुरा उसले गरेको छैन। तर आज हामी छ नि प्रभु येशू ख्रीष्टको पछि लागौँ भन्यो भने मेरो आमालाई सोध्नुपर्छ, मेरो बाबालाई सोध्नुपर्छ, मेरो काकालाई सोध्नुपर्छ, मेरो अङ्कललाई सोध्नुपर्छ, मामालाई, माइजूलाई होइन, ठुलो बा ठुलो आमालाई होइन, भाइलाई, दिदीलाई, के अरे हजुरबालाई, हजुरआमालाई होइन, इत्यादि श्रीमतीलाई, छोराछोरीलाई सोध्नुपर्छ। यो चाहिँ व्यक्तिगत रूपमा हो, बुझ्नुभयो? तपाईँको बाबाले विश्वास गर्यो, सुरुमा तपाईँको हजुरबाले विश्वास गर्यो, हजुरबाको छोरा बुहारी नाति नातिनाहरू सबै भइसक्यो, मामा माइजू सबै भइसक्यो ती हजुरबाबाट। तर हजुरबाले विश्वास गर्दैमा तपाईँ विश्वासी हुनुहुन्छ होइन, हजुरबाले विश्वास गरेको तपाईँको जीवन बाँच्छ होइन। यो चाहिँ व्यक्तिगत रूपमा एक्लो होइन, एक्लो मानिसले व्यक्तिगत रूपमा निर्णय गर्नुपर्ने हुन्छ।
अनि त्यतिखेर मत्तीले पनि निर्णय गरे अनि उसले केही कुरा हेरेन अनि ऊ अड्डाबाटै भनेको छ यहाँ अड्डा हैन, कर उठाउने अड्डाबाट ऊ प्रभु येशू ख्रीष्टको पछि लागेको हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि मत्तीको पुस्तकमा 9 अध्यायको 9 भनेको छ, येशू त्यहाँबाट जाँदै गर्दा देख्नुभयो कि एक मत्ती नाम गरेको लेवीलाई र भन्नुभयो, मेरो पछि लाग। लुकाको पुस्तकमा 5:27 मेरो पछि लाग। येशूले आफ्नो सेवकाईको निम्ति आफ्ना चेलाहरू चुन्नुभयो अथवा बोलाउनु भयो। हामी पाउँदछौँ मत्ती हैन, मत्तीलाई हामीले के पाउँदछौँ? बोलाएका हामी पाउँदछौँ। हामी अर्को खण्डमा हामी हेर्छौँ भने चेलाहरू पनि उहाँले आफ्नो सेवकाईको लागि बोलाउनु भएको हामी पाउँदछौँ। प्रथम चेला हैन, प्रथम चेला बोलाउनु हुँदाखेरि हामीले मत्तीको पुस्तकमा हामी पाउँदछौँ 4:19 मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। येशूले अर्को ठाउँमा यसो भन्नुभएको छ कि मर्कुस 1:17 मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। यसरी येशूले मानिसहरूमाथि अधिकार गर्नुहुन्छ तपाईँ र ममा, बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरले रोगमाथि अधिकार गर्नुहुन्छ, मृत्युमाथि अधिकार गर्नुहुन्छ, दुष्टात्मामाथि अधिकार गर्नुहुन्छ, सृष्टिमाथि अधिकार गर्नुहुन्छ, उहाँले मानिसहरूमाथि अधिकार गर्नुहुन्छ। हेर्नुहोस्, यी सबै अधिकारको विषयमा मैले तपाईँहरूलाई बताइदिएको छु। आज त्यो अधिकार तपाईँ र मलाई पनि दिनुभएको छ। त्यसै कारणले त हाम्रो आफ्नो छिमेकीहरूको निम्ति प्रार्थना गर्नुपर्छ, आफ्नो छिमेकीहरूको निम्ति हामी बिन्ती गर्नुपर्छ। हामीले परिवर्तन गर्न सक्दैनौँ प्रिय। जो आज मूर्ख प्रवचन बोल्छ नि, मूर्ख कुरा गर्छ, मूर्ख प्रवचन गर्छ, त्यो वास्तविकता होइन। तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। कुनै पनि मानिसलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। कुनै पनि व्यक्तिको हृदयलाई तपाईँले जान्न सक्नुहुन्न। हुनसक्छ तपाईँले त्यो उसको व्यवहार र उसको हावभावले तपाईँले छुट्याउन सक्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ मैले यसको हृदयमा के छ भन्ने कुरा मलाई थाहा भएको नि भनेर भन्नुहुन्छ। त्यो एउटा के भन्छ काकतालीको कुरा गर्नु मिल्दैन। तर परमप्रभुको वचनअनुसार तपाईँ चल्नुपर्ने हुन्छ। कि परमप्रभुको वचनले भन्दछ, मानिसको हृदयलाई, छली हृदयलाई जान्ने परमेश्वर मात्र हुनुहुन्छ। कुनै पनि मानिसले तह लाउन सक्दैन रे र त्यो हृदयलाई जान्न पनि सक्दैन रे। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको हो। त्यसै कारणले परमेश्वरको वचनलाई स्पष्ट रूपमा पढ्नुपर्ने हुन्छ र हामीले त्यसलाई व्याख्या र विश्लेषण गर्न सक्छौँ। परमप्रभुको वचन अनुसार हामी चलेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ प्रिय। त्यसै कारणले म तपाईँलाई आज यी छवटा अधिकारको विषयमा मैले बताइसकेको छु कि परमेश्वरले कस कसमाथि अधिकार गर्नुहुन्छ भनेर है। आज तपाईँ र म मृत्युबाट जीवनमा सरेका छौँ। उहाँले हामीलाई त्यो दिनुभएको अधिकार हो, बुझ्नुभयो? हामी रोगमाथि निको भएका छौँ, उहाँले दिनुभएको अधिकार हो। पापमाथि अधिकार पाएका छौँ, हामीमा पाप भएको अधिकार, हामीलाई क्षमा गर्ने अधिकार दिनुभएको छ। उहाँले हामीलाई दुष्टात्मामाथि अधिकार दिनुभएको छ। तब हामी प्रार्थना गर्छौँ, दुष्टात्मा निस्केर जान्छ। उहाँले तपाईँ र मलाई मानिसमाथि अधिकार गर्नुभयो, तब आज हामीले पनि मानिसहरूको बिचमा नकारात्मक होइन, नेगेटिभको कुरामाथि अधिकार चलाउँदैनौँ, तर असल प्रकारले अधिकार चलाउँछौँ। त्यो अधिकार चाहिँ ख्रीष्टको अधिकार हो, हामीले होइन। त्यसै कारण मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनका निम्ति हामी बोलाउने काम गर्छौँ, सुनाउने काम गर्छौँ, बुझाउने काम गर्छौँ। त्यो एउटा अधिकार हो। अनि उनीहरू परमेश्वरको राज्यमा आउँछन्, किनभने परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीले पनि अरूलाई बोलाउँछौँ। आमेन। परमेश्वरले हामीलाई सुनाउनु भयो, हामीले पनि अरूलाई सुनाउने कामहरू गर्छौँ। अनि त्यसै गरी उहाँले सृष्टिमाथि अधिकार गर्नुभयो होइन। उहाँले हुरी बतासलाई रोकिजा भन्दाखेरि रोक्नुभयो, अनि शान्त हो भन्दाखेरि सान्त्वना भएको हामी पाउँदछौँ। अनि त्यसै कारण आज पनि हामी हुरी बतास आउँदाखेरि जब हामी बिन्ती प्रार्थना गर्छौँ, अनि परमप्रभुले त्यो काम गर्नुहुन्छ। म चाहिँ यो धेरै चोटि मैले पाएको छु।
मैले यो प्रार्थनामा चाहिँ मैले विजय पाएको छु। धेरैपल्ट म हुरी बतासको उसमा मुखमा परेको छु अनि धेरै उसको मुखमा परेको छु। त्यतिखेर म प्रार्थना गर्दा मलाई परमप्रभुले विजय दिनुभएको मैले महसुस पाएको छु। एक समयमा म घरमा एक्लै हुँदाखेरि घरको छानाहरू चाहिँ ठुलो ठुलो भ्वाङहरू थियो। अनि त्यतिखेर मेरो कान्छी हजुरआमाले भन्नुभयो, अनि त्यतिखेर चाहिँ म घर लिप्दै थिएँ। लिप्दै गर्दाखेरि कान्छी हजुरआमाले भन्नुभयो, आज छोरा मान्छेले घर लिपेको, अब पानी पर्ने भयो भन्नुभयो। अनि त्यतिखेर मैले भने, पानी परे परोस् भनेर भने। अनि त्यसपछि एकछिन पछाडि त दक्षिण साइडबाट तपाईँको यति कालो न कालो भएर तपाईँको पानी हुरी बतास आयो। त्यो समयमा हेर्नुहोस्, अनि मेरो घरको जुन उसमा चाहिँ तपाईँको ठुलो ठुलो प्वालहरू छ, अनि उहाँको घर चाहिँ एकदमै राम्रो माटोको टाइल, मेरो माटोको खपटा भन्छौँ हामीले होइन, यो कुराहरू त उता अयुबको समयमा खपट्या भनेर हामी पाउँदछौँ। अनि त्यो छाना लगाएको थिएँ। अनि त्यतिखेर हेर्नुहोस् पानी अनि पर्यो। अनि पानी परिसकेपछि त्यो खप्टाहरू चाहिँ जुन टुक्रा टुक्रा भएर फुटेर चाहिँ तपाईँको त्यो प्वालहरू बनिराखेको थियो। अनि घरहरू भनौँ हुरी बतासले हल्लाएर चाहिँ तपाईँको यताउति दायाँ बायाँ बनाइराखेको थियो। अनि त्यत्रो त्यत्रो प्वालमा पानी हुँदा, पानी त्यत्रो पानी पर्दाखेरि कम्तीमा पनि आधी घन्टा जति पानी पर्यो होला। त्यो समयमा मेरो हजुरआमा, कान्छी हजुरआमाको घरमा घुँडाभन्दा माथि पानी पसेको घरभित्र, तर हाम्रो घरमा एक थोपो पनि पानी भित्र पसेन। अनि उहाँले पानी छोडिसकेपछि फेरि मलाई भेट्न आउनुभयो, नाति तपाईँ।